मानो रोपेर मुनि फलाउन तमतयार कृषकहरूलाई यसपटकको मौसम अनुकूल देखिएको हो। असार 1 गतेबाट सुरु भएको मनसुन पहिलो हप्ताबाटै सक्रिय भएको छ। असारको 15 लाग्दै गर्दा देशका विभिन्न भागमा वर्षा भइरहेको छ। कृषकहरू धानको बिउ रोप्न व्यस्त भएका छन्। बंगालको खाडीबाट आएको मनसुन सक्रिय भएसँगै काठमाडौँ उपत्यका लगायत देशैभरि पानी परिरहेको छ। यो क्रम पुरै मनसुन अवधिभर सक्रिय रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
मनसुन चाहिँ हाम्रो देशको पूर्वी भेगमा र पश्चिम भेगमा सक्रिय छ। अहिले चाहिँ घाम लाग्ने बदली हुने क्रम चाहिँ भइरहेको छ। विशेष गरी हाम्रो काठमाडौँको हकमा चाहिँ मनसुन त्यति राम्रोसँग चाहिँ हुन त वर्षा अहिले कुल पर्नुपर्ने वर्षाको 100% जस्तै परिसकेको छ, नर्मल भइसकेको छ वर्षा। यद्यपि अहिले विगत 2-3 दिन यता चाहिँ राम्रोसँग पानी पर्न सकेको छ।
सामान्यतया नेपालमा मनसुन 10 जुनमा प्रवेश गर्ने गर्दछ। मुलुकको पूर्वी भाग हुँदै पश्चिम बहेको मनसुनको कारण देशैभर पानी परिरहेको महाशाखाले जनाएको छ। मनसुन नेपालमा 105 दिन अर्थात् जुन 10 देखि सेप्टेम्बर 23 सम्म सक्रिय रहने गर्दछ।
मनसुन चाहिँ देशमा हाम्रो देशको पूर्वी भेगबाट आउँछ। मनसुन आउने नर्मल डेट चाहिँ 10 जुनमा हो र मनसुन सिद्धिने चाहिँ 23 सेप्टेम्बरमा हो। अब विथड्र वा चाहिँ कहिले मनसुन सकिन्छ भनेर अहिले चाहिँ भनिहाल्न सकिँदैन।
जुन 28 सम्म आइपुग्दा नेपालका प्रमुख सहरहरूमा 33.41 देखि 160 मिलिमिटरसम्म वर्षा भएको महाशाखाले जनाएको छ। अर्थात् पश्चिम दाङमा सबैभन्दा कम र नेपालगञ्जमा धेरै पानी परेको छ।